सुसाइड एटेम्प गर्न खोज्दा खोज्दै ऊ चाहिँ मृत्युको मुखबाट बाँचेछ राति, हैन।
पापाले पठाइदिनु भएको छ तिमीलाई एउटा सरप्राइज हेर्ने हो? हो ल बिरामी स्याहार्न आएको भाइ छादेर बिरामी भएर हगेर डाइरिया
यहाँ सबै चिज गाह्रो, बहुत गाह्रो।
गरेर बिरामी स्याहार्न आएको भाइले आफैलाई डाइरिया।
आफै बिरामी भइदियो।
भन्न श्रेयान ह्याप्पी बर्थडे भन्देऊ यहाँ एकचोटि।
Sian, happy birthday
to you साथी भन।
to your साथी।
भेट्न भनेर गएको रे। अनि त्यसपछि त त्यो केटा त एकैछिनमा बाइक चढेर गायब। अनि केटीको फेरि स्कुटर पनि स्टार्ट नभएको, मोबाइल पनि अफ भयो, 1% मात्रै थियो। त्यो केटा जाने बित्तिकै धेरैचोटि फोन गरेको, अनि मोबाइल पनि अफ रे। अनि त्यसपछि गएपछि मोबाइल पनि अफ भइगयो, कतिचोटि फोन गरेपछि जाने बित्तिकै स्विच अफ, हैन। केटी मान्छे, स्कुटी बिग्रियो, मोबाइल अफ, घरमा जाने कसरी जाने, वातावरण छैन, हैन।
यो कसले पठाइदिएको तिमीलाई?
Bye.
बाबालाई thank you भन उता फर्केर।
Thank you, Baba.
I love you बाबा भन।
I love you, Baba.
गहिराईमा डुबाएर, हैन। अनि सडनली चाहिँ फेसबुकहरूमा ब्लग गरेर, हैन, जताततैबाट ब्लग गरेर, हैन। अनि त्यस्तो चाहिँ त्यो चाहिँ भागेर राति भेट्नेको नाममा, हैन, त्यो चाहिँ गलत हो भनेर भन्छु क्या म।
आउँछ मम्मीको याद?
आउँदैन।
आउँदैन हो? ल मम्मी पहिला जान्छु है त, अर्को मान्छे खोजेर पहिला अर्को बाबासँग जान्छु है त मम्मी।
अर्को बाबामा यो अर्को बाबामा किन जानु फेरि?
अर्को जान्छु म अब अर्कै बाबा।
अनि किन आन्टीहरू जान्छ? आन्टीहरू बाबा घरमा जान्छ त।
नै म अर्को बाबा बनाउँछु नि।
भइसक्यो। अघि साइनाले मलाई फोन गरेको, मै रिप्लेस भइसकेँ दिदी भनेर, हैन। कस्तो लाग्छ भने मलाई घरमा 2-4 दिन गएको पाहुना निस्केर जाँदा त हामीलाई कस्तो रुन मन लाग्छ, हैन, एक्लो फिल हुन्छ, रुन मन लाग्छ, को गयो को गयो जस्तो फिल हुन्छ, हैन। झन् रिलेसनसिप भनेको त यस्तो कुरा हो नि, मन मुटु, माया, दया, दुःख, झगडा, पीडा, एभ्रिथिङ सेयर गरेको हुन्छ क्या, फिजिकल, हैन, सब।
बिहान स्कुल जाँदा भागेको देख्नुभयो तपाईँ छक पर्नुहुन्थ्यो उसलाई, पापाको याद आयो रे। किनभने पापा कन्ट्याक्टलेस भएको 3 दिन भइसक्यो कि हिमेश। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। यो मेरो भाइ बखत।
हेलो हेलो, नमस्ते नमस्ते, कस्तो देखिया?
भाइ आउने बित्तिकै दिदीलाई सन्चो भइसक्यो बिरामी हो कि नै भन?
ए
किन भाइ भाइ बिरामी स्याहार्न आएको भाइ छादेर बिरामी भएर हगेर
जहाँ जहाँ म पुग्छु त्यहाँ सबै चिज गाह्रो, बहुत गाह्रो।
डाइरिया गरेर बिरामी स्याहार्न आएको भाइले आफैलाई डाइरिया छादेर।
आफै बिरामी भइदियो, आफै बिरामी भयो, आफै बिरामी भयो, के गर्ने यसको?
अब मेरो ढाड चाहिँ अलिक सन्चो भएको छैन अझै। यिनी मेरो छोरी माइसा पनि आउन, पापालाई देखाउने हो क्या यहाँ। पापा माइसा आउँदैछिन्। कसलाई यो मेरो साथी श्रेयानको बर्थडे रे, माइसाको साथीको श्रेयानलाई धेरै धेरै ह्याप्पी बर्थडे।
कलर
अनि उसले धेरै गिफ्ट, कलर, चक्लेट, पेन्सिल लिएर आएको रहेछ। सो श्रेयानलाई धेरै धेरै ह्याप्पी बर्थडे टु you बाबु।
भनेको नि।
ल भन्न श्रेयान ह्याप्पी बर्थडे भन्देऊ यहाँ एकचोटि।
Sian, happy birthday to your साथी।
to you साथी भन। ओके ल।
उता भन्यौ कि न स्कुलमा?
भने भने स्कुल भने भने मलाई।
उसको साथीले दिएको, उसलाई कति प्यार हो, मैले खोल्ने बित्तिकै राखिहालेँ। र अब चाहिँ म माइसालाई सरप्राइज दिन्छु। पापाले पठाइदिनु भएको छ तिमीलाई एउटा सरप्राइज हेर्ने हो? हो ल आऊ हेर्न। पापाले पठाएको सरप्राइज हेर्ने हो। पहिला आँखा चिम्म गर, यहाँ चेयरमा बस, चेयर, यहाँ चेयरमा। आँखा चिम्लिनुपर्छ। पापाले पठाएको सरप्राइज हेर्ने कि नै तिमीले?
हेर्दैन।
आँखा चिम्म गर, यो एकछिन राख, सरप्राइज हेर्नलाई त यो राख्नुपर्छ। अनि यो समात, अनि त्यसपछि यो खोलेर देखाऊ। अब यहाँ त्यो खाऊ, अनि तिमीलाई मनपर्छ कि नै? सरप्राइज हेर त मनपर्छ कि नै? हेर पहिला, यो मन पर्यो कि नै तिमीलाई? यो मन पर्यो? यो which colour is this?
Black.
Black, okay. अनि यो मनपर्छ कि नै? वेट वेट वेट, हुडी है।
सरप्राइज! तिमीलाई यो मन पर्यो कि नै? यो कसले पठाइदिएको तिमीलाई?
बाबालाई
बाबालाई thank you भन उता फर्केर।
Thank you, Baba.
I love you papa भन।
I love you, Papa.
पापा म यही लाएर आउँदैछु तपाईँ ठाउँमा भन।
Hello, Papa.
कति खुसी हुन्छ नि फेरि पापाले पठाइदिएको भनेपछि। ल ल ल अब लुगा लगाऊँ ल, यही लगाएर पठाइदिन्छु है म माइसालाई। ल मेरो छोरीले एकछिन है भुँडी कत्रो देख्यो हौ। गाइस मेरो छोरीले लुगा लगाइसकिन्, पापाले गिफ्ट पठाइदिएको। बिहान स्कुल जाँदा भागेको देख्नुभयो तपाईँ छक पर्नुहुन्थ्यो उसलाई, पापाको याद आयो रे। किनभने पापा कन्ट्याक्टलेस भएको 3 दिन भइसक्यो कि हिमेशसँग कुरा नभएको, त्यही भएर ल ल ल ल ल पापाको याद आएर स्कुलबाटै पापाको घर जाने भने भाग्यो। ल मेरो छोरी हेर्नु है त, 1 2 3 go। कस्तो देखियो? यहाँ बस, यहाँ बस, ल यहाँ बस, ल देखाइदेऊ त कस्तो देखियो। वाह कस्तो क्युट देखियो। Thank you पापा भन न यहाँ चढेर।
Thank you, Papa.
ल thank you papa for this dress भन। तिमीलाई यो ड्रेस मन पर्यो कि नै?
Thank you, Papa.
मन पर्यो? Thank you पापा भन फेरि।
Thank you, Papa.
अहिले मलाई पिट चाहिँ धेरै thank you भन्न लाग्यो भने फेरि पिट चाहिँ यसले। ल नाइसालाई चाहिँ राम्रै देखियो ड्रेसले, किन्न चाहिँ मैले नै किनिदिएको हो। त्यो उसले चाहिँ पापा कन्ट्याक्टलेस भएको 3 दिन भयो के, कामले गर्दाखेरि बाहिर फोन नलाग्ने ठाउँ गयो भएर। अनि उसले चाहिँ बिहान स्कुल जाँदा नि बाबाको घर जाने भनेर भागेर समात्नै नसकेर अनि ऊ चाहिँ अब सुनिरह उसले त्यहाँ हेर्नु ए ला अलिक काट्छु काट्छु एडिट गर्दा काटिहाल्छु नि। अनि त्यसपछि यहाँ आएर बोला त के अरे बाबा, यहाँ आएर के अरे के अरे तिमीलाई यो ड्रेस मन पर्यो धेरै कि परेन?
माथि गएको अनि त्यतिकै खोचोसँग
ए त्यस्तो हो कुरा। ऊ रोएर चाहिँ मैले किन्दै नि पापाले किनिदिएको तिमीलाई भनेर खुसी हुन्छ भनेर के उसलाई चाहिँ त्यस्तो गरिदिए के।
जाम लागिसक्यो गाडी, फोहोरको गाडी।
को के फिस्टलाई मार्छु अहिले। अनि
सिर्जना टोल 9 नम्बर गेट पुग्नुभयो? हजुर। ए त्यहाँ पुग्नु पर्दैन सर, त्यहाँबाट अलि तल आउनु त। सिर्जना टोल 9 नम्बर गेट कहाँ हो भनेर सोध्नु।
त्यहाँबाट सिधै भित्र छिर्नु,
तल आउनु क्या, अलि त्यो चौर पुग्नु परेन क्या, ज्येष्ठ नागरिक पार्कबाट हल्का तल हो क्या।
ज्येष्ठ नागरिक पार्क थाहा छ? अनि त्यहाँबाट सिधै भित्र छिर्दा हुन्छ।
हेलो।
ल फाइनली मेरो छोरी चाहिँ जान लाग्यो नि बिरामी मम्मीलाई छोडेर। बिरामी मम्मी पनि निको भइसक्यो, ड्रेस लगाएर, डान्सर बाबुको ड्रेस लगाएर।
जुत्ता हो, जुत्ता हो, यो जुत्ता हो, यो जुत्ता, यो नाना
जुत्ता हो? ए ए ओके ओके। ए अब मम्मीको याद आउँछ कि नै त पापाकोमा गएपछि तिमीलाई आउँछ मम्मीको याद?
आउँदैन।
आउँदैन हो? ल मम्मी पहिला जान्छु है त, अर्को मान्छे खोजेर पहिला अर्को बाबासँग जान्छु है त मम्मी।
अर्को बाबामा यो अर्को बाबामा किन जानु फेरि?
अर्को जान्छु म अब अर्कै बाबा।
अनि किन आन्टीहरू जान्छ? आन्टीहरू बाबा घरमा जान्छ त।
नै म अर्को बाबा बनाउँछु नि।
आन्टीहरू भाग्छु म, भाग्छु।
छिटो आऊ है, बखत छोडेर जान्छ अहिले, अनि नरहु नि बिहान जस्तो फेरि।
सबैलाई फालिदिनु
कसलाई फालिदिन्छौ सबैलाई? तिमीले म
मम्मीलाई, बगतलाई।
किन फाल्दिन? अनि तिमीले बखतलाई फाल्यो भने कसले लान्छ पा?
यता उयोले खाइदिनु।
तिमीलाई चाहिँ खान्छ।
यता त माथि मान्छेको घरमा जान्छु नि।
खुब आउँछ है कुरा गर्न त पाइन तुइको
मुखमा यस्तो चोक लागेर यस्तो बाटोमा
मुसी
किन
कति भएको कति बोल्ने भएको यो माइसा।
जान्छु नि।
ल पठाओ, अङ्कल आउनुभयो, जाउ ल अब राम्ररी। माइसा गएर मम्मीले म अगाडि रोक्न आयो।
अगाडि रोक्न। ल बस बस बस।
अनि यत्रो टाढा दुःख दिने मान्छेलाई तपाईँको लोकेसन कहाँ थाहा छ? अनि त्यो अनि मलाई यहाँसम्म दुःख भयो नि त।
चौर त त्यही त हो नि, धेरै टाढा छैन, हामी त हिँडेरै जान्छौँ।
अनि तिमी जाने हो? आमा कति आयो यार, मसँग जाने हो?
ऊ नै हो जाने मान्छे त, हो जाने चाहिँ ऊ नै हो। ऊ र ऊ बच्चा बच्ची दिइहाल्छ फेरि, तपाईँलाई चाहिँ दिएछ, अरूलाई त दिन्न त फेरि है, हामीलाई त दिन्न।
मसँग जाने हो? आमा कति माया गरेको मलाई यार।
मलाई नदिने आइसा, मलाई नदिने।
ल बस बखत बस, उहाँलाई ढिलो भयो होला, बस।
ठिक छ, ल ल ल ठिक छ।
सिर्जना टोल भनेर लोकेसन हाल्नुपर्छ नि बखत।
त्यही त भने हेर्नु न लोकेसन कहाँको छ अनि म कहाँ ल हेर्नु यहाँ हेर्नु,
मूलपानी चौरको हालेछ के, चौरको हालेछ माथि।
माथि छ अर्को।
ल बेबी बाई बाई, आन्टीलाई पनि बाई बाई, आन्टी बाई।
Bye bye aunty. Bye.
ल
लोकेसन हेर्नुपर्छ पढ्नुलाई, बाटो थाहा छ नि तिमीलाई? ए ल भइहाल्यो त।
थाहा छ हाम्रो घरै उतै हो, थाहा छ।
ए हो, मेरो घर त्यतै हो, सतुङ्गल हो क्या मेरो।
हो कुन ठाउँमा छ? ए उतै रहेछ। ल बाई, यहाँबाट नजिक पर्छ अब।
कताबाट जाने रे?
बाई बाई छोरो।
फाइनली माइसा गइन्, तपाईँले देख्नुभयो पापाकोमा। उसलाई चाहिँ अब स्कुल छुट्यो आज माइसाको, किनभने माइसा चाहिँ हिजो स्कुल जाँदा उसलाई एकदम न्यास्रो लागेछ नि, मैले चाहिँ उसलाई ड्याडीकोमा पठाइदिएँ, किनभने स्कुलबाटै भागेर चाहिँ ऊ एकदमै पापा पापा भनेर दौडेर रोएर स्कुल जानै नमानेर कन्ट्याक्टमा थिएन, अघि पनि भने, त्यही भएर गइन्। र आजकल के लभ कस्तो फेसन भइसक्यो है, अर्कालाई माया गर्छु भन्ने अनि कस्तो धेरै फेसन भइसक्यो। आज माया गर्छु भन्यो होइन, भोलि गएर चाहिँ केही पनि थिएन हाम्रो बीच, रिलेसन केही पनि थिएन भन्दिनलाई चाहिँ रात गई बात गई भनौँ न, कस्तो फेसन भइसक्यो क्या अहिले। अघि मलाई साइना बहिनीले फोन गरे क्या, अनि त्यसपछि फोन गरेँ अनि मैले के, किनभने त्यसले सितिमिति मलाई फोन गर्दिन नि त। अनि अस्ति नै के अरे साइनाको पनि साथी होइन, साइनाको पनि साथी, अनि उसलाई चाहिँ यतिसम्म क्या, यतिसम्म भएछ कि अब कतिसम्म भनौँ होइन। पहिला चाहिँ अब त्यही माया गर्छु होइन, सबै घर परिवारमा भन्छु माया गर्छु होइन, बिहा गर्छु भने जस्तो कुराहरू आएछ होइन। अब पेपर म्यारेज what ever होइन, जे होस् बिहा गर्छु भन्ने कुरा आएछ। बिचमा आएपछि चाहिँ चेन्ज, ऊ के अरे केटीको बानी बेहोरा चेन्ज भयो अरे, पहिला यस्तो थिएन अहिले बानी बेहोरा चेन्ज भयो अरे, त्यही भएर बिहा पनि नगर्ने, I mean to say बिहा नगर्ने, सँगै बस्न नसक्ने कोही पनि होइन, रात गई बात गई जस्तो के। ऊ यति धेरै डिप्रेस्ड भएर, यति धेरै डिप्रेस्ड भएर होइन, अघि साइनै डिप्रेस्ड भएछ। अघि साइनाले मलाई फोन गरेको, मै डिप्रेस भइसकेँ दिदी भनेर होइन। कस्तो लाग्छ भने मलाई घरमा 2-4 दिन गएको पाहुना निस्केर जाँदा त हामीलाई कस्तो रुन मन लाग्छ होइन, एक्लो फिल हुन्छ, रुन मन लाग्छ, को गयो को गयो जस्तो फिल हुन्छ होइन। झन् रिलेसनसिप भनेको त यस्तो कुरा हो नि, मन मुटु माया दया दुःख झगडा पीडा एभ्रिथिङ सेयर गरेको हुन्छ क्या, फिजिकल होइन, सबै कुराहरू सेयर भएको हुन्छ क्या। मान्छेहरूले कति छिटै चाहिँ मान्छेको गुण बिर्सिन सक्छ होइन, मान्छेले कति छिटै चाहिँ रिलेसनलाई the end भनेर नाम दिन सक्छ है। अब उसलाई पो केही भएन होला, जसले साँचो माया गरेको थियो मनबाट होइन, उसलाई त गाह्रो भयो नि त, मर्न न बाँच्नु भयो नि त। त्यही भएर यो कुराहरू चाहिँ बरु यो कुराहरू चाहिँ गलत हो भनेर भन्छु क्या म चाहिँ, यो कुराहरूलाई चाहिँ एकदमै होइन। अनि अर्को कुरा यसरी भनेको साइनाले अघि रातिको 10:30 बजेतिर भेट्न भनेर गएको रे। अनि त्यसपछि त त्यो केटा त एकैछिनमा बाइक चढेर गायब, अनि केटीको फेरि स्कुटर पनि स्टार्ट नभएको, मोबाइल पनि अफ भयो, 1% मात्रै थियो। अनि त्यो केटा जाने बित्तिकै धेरैचोटि फोन गरेको, अनि मोबाइल पनि अफ रे। अनि त्यसपछि गएपछि मोबाइल पनि अफ भइगयो कतिचोटि फोन गरेपछि, जाने बित्तिकै स्विच अफ होइन। केटी मान्छे स्कुटी बिग्रियो, मोबाइल अफ, घरमा जाने कसरी जाने वातावरण छैन होइन। त्यो केटालाई सबै थाहा छ क्या त्यो कुरा बिचरा। अनि त्यही भएर प्लिज रिलेसन बनाउनु अगाडि जेसुकै होस् 10 चोटि सोचौँ होइन। कसैले पनि केटी मान्छेले पनि कसैले पनि के अरे जबरजस्ती रिलेसन बनाएको हुन्छ जस्तो लाग्दैन च्याट्टै छोड्नलाई होइन। दुवैजनाको सहमति समझदारीमा बनेको हुन्छ जस्तो लाग्छ मलाई रिलेसन चाहिँ होइन। अनि छोड्ने बेलामा चाहिँ एउटालाई मात्रै ब्लेम गर्नु पनि एकदमै लाइक पाप हो क्या यो, कर्मा is back भन्ने कुराहरू पनि हुन्छ होइन। त्यही भएर आजकलको रिलेसन, आजकलको माया प्रेमले मान्छेलाई जहिले पनि मृत्युको मुखमा पुर्याएको छ। कति चाहिँ माया प्रेम पिरती गरेर बितेको पनि छ, सुसाइड गरेको छन्, कसैले ह्याङ्गिङ गरेर, कसैले पोइजन लिएर होइन, कसैले खोलामा हाम फालेर होइन। अनि अर्को कुरा रिलेसन रात गई बात गई अरू कसरी भन्न सक्छ होइन। अनि अचम्म लाग्यो क्या कुरा सुन्दाखेरि, अघि बहिनीले सुनायो मलाई पनि सेयर गर्न मन लाग्यो। बरु माया छैन भने सुरुमै कट अफ गर्ने नि, हामीले पैसालाई माया गर्ने होइन नि त होइन। मान्छेको बोलीचाली, मान्छेको व्यवहार बानी बेहोरालाई माया गर्ने हो नि त होइन। ऊ मप्रति कति डेडिकेटेड छ होइन। अब मेन्टली ऊ एकदमै लाइक कमजोर भइसकेको हुन्छ क्या मायामा चाहिँ, जस्तो मलाई पनि पर्सनली लाग्छ होइन। अनि उसले चाहिँ सुसाइड एटेम्प गर्दा गर्दै हिजो बचेछ क्या लास्टमा। सुसाइड एटेम्प गर्न खोज्दा खोज्दै ऊ चाहिँ मृत्युको मुखबाट बाँचेछ राति होइन। अनि मलाई सुनाउन मन लाग्यो, मायालाई सस्तो नबनाम होइन, मायालाई बजारमा नबिकाम होइन। बजारमा नबिकाम भनेको मतलब बजारको लुगा कपडा जस्तो नबनाम। किन्न मन लागे किन्ने, छोड्न मन लागे छोड्ने, लाउन मन लागे लाउने, नलाउन मन लागे नलाउने गरौँ होइन। तिजोरीमा राखेको सुन जस्तो नबनाम, मन लागे चाह्यो लायो, चाह्यो फ्याल्यो नगरौँ होइन। कोहीसँग माया गर्नु छ भने बुझौँ, सोचौँ कस्तो व्यवहार हो यो केटीको। फ्रड गर्दैछ भने पनि फ्रड गर्ने केटी नै पनि पाइन्छ, सोच्छ मनबाट माया गर्ने मान्छे पाइँदैन होइन। फ्रड गर्ने केटी नै पनि पाइन्छ नि त, वेकअप गर्ने केटीहरू पनि पाइन्छ नि त होइन। त्यही भएर वेकअप गर्नु छ भने त्यही अनुसार माया गरौँ, किनभने सच्चा ट्रु माया गर्नेलाई चाहिँ धेरै जिन्दगीमा ह्याम्पर हुन्छ, हरेक कुराहरू बिर्सिनलाई धेरै गाह्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर त हिजो सुसाइड गर्दा गर्दै कोही बाँच्यो नि त होइन। अनि साइना पनि भोलि कि पर्सितिर आउँछु दिदी भन्दै थियो कि, किनभने एकदमै त्यही सजेस्ट गर्न चाहन्छु कि मान्छे हेरेर माया लगाम, को कतिको लाइक यो चाहिँ आज फ्रड गरेर मैले भोलि छोड्दा नि it's okay टाइपको केटी हो भने त्यही अनुसार ठिक छ होइन। अनि तर होइन है, यो चाहिँ पछि नै पर्छ है, यो ट्रुली माया गर्छ है भन्ने सुरुमै फिल हुन्छ क्या, त्यो कस्तो टाइपको केटी हो अथवा कस्तो टाइपको केटा हो भनेर होइन। अनि त्यसपछि फ्रड गर्ने टाइपको पनि थाहा हुन्छ, ट्रुली माया गर्ने सुरुमै छोडिदियो भने बरु त्यतिखेरै हुन्छ नि त, आलो आलो घाउ हराइहाल्छ, निको भइहाल्छ नि त। गहिरो बनाएर उसलाई गहिरो ठाउँमा लगेर होइन, पुऱ्याएर मायाको गहिराइमा डुबाएर होइन, अनि सडनली चाहिँ फेसबुकहरूमा ब्लक गरेर होइन, जताततैबाट ब्लक गरेर होइन, अनि त्यस्तो चाहिँ त्यो चाहिँ भागेर राति भेट्नेको नाममा होइन, त्यो चाहिँ गलत हो भनेर भन्छु क्या म, एकदम ट्रुली गलत हो। केटीहरूले नि केटा छान्दा, लभ गर्दा, माया गर्दा, बोयफ्रेन्ड नै बनाउँदा पनि आफू गुणै बनाउनु के, किनभने आफू कस्तो छु, फ्रड गर्ने टाइपको पनि हुन्छ नि त कोही केटीहरू त, जस्तो सिस्किने भइगयो भन्ने, कोही चाहिँ ट्रुली माया गर्ने केटीहरू नै हुन्छ, त्यही अनुसार चाहिँ बनाउनु। तर suicide is not the solution भन्छु म पनि भन्छु होइन, भन्न त, तर जिन्दगी न हो, कतिखेर के हुन्छ थाहा चाहिँ छैन होइन। सो यदि भन्दै त्यो बहिनीलाई पनि स्ट्रङ नानी होइन, स्ट्रङ भएर बस भन्छु। अनि साइनालाई पनि तँलाई थाहा छ म कस्तो छु भनेर होइन, छिट्टो भेट्न आइज, अनि साथीलाई नि स्ट्रङ भएर बस भन्, अनि झुन्डेर मर नभन् ल। I love you दुवैजनालाई भन्दै so bye bye, love you all guys. अनि के अरे त्यो सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई होइन। यो कुर्तामा पनि मेरो चाहिँ परान बसेको छ, बहिनीको घरमा बनाएको हो, तर यो कुर्ताको चाहिँ मेरो छुट्टै ऊ छ, कहानी छ क्या, एकदम राम्रो देखिरहेको छु होइन देख्न पनि। So okay guys, love you all, bye bye. Chuppa, I love you so much, I love you, I love you, I love you, I love you. धेरै सम्झेको छु। चुप्पा, लभ you, bye bye.